अनि आज चाहिँ म छु मालिका मन्दिर, बागलुङ कालिका माईको शिर मानिने हाम्रो मालिका मन्दिर रहेको छ। मालिका मन्दिरको चाहिँ किंवदन्ती के छ भने जे मागे त्यो पुरा हुने बागलुङ काली आमाको शिर र चिताए आँटेको चाहिँ काम पुरा हुने। प्रथम पूज्य गणेश भगवानको मन्दिर यता छ र हाम्रो मालिका माईको मन्दिर चाहिँ यता छ। ल है मालिका माई, हामी सबैको उद्धार गर, कल्याण गर, सोचे आँटेको काम पुऱ्याइदेऊ। जसले हेर्नुभएको छ, जहाँबाट हेर्नुभएको छ उसको पनि मनको इच्छा पुऱ्याइदेऊ, भक्तजनहरूलाई भिड गराइदेऊ, भक्तजनहरू दर्शन गर्न आउने बाटो खुलाइदेऊ। हे मालिका माई, सबैको उद्धार गर। सिंह राजा सिंह रानीहरू, ढोके राजा ढोके रानीहरू, देवी देवानहरू, चार स्वर चार दिशा दश दिशाका देवी देवताहरू प्रसन्न भइदिनु। म हजुरको स्थानमा आउँदा कुनै भुलचुक भए त्रुटि भए क्षमा गरिदिनु। भिडियो बनाउँदा फुल प्रसाद अर्पित गर्दा भुलचुक भए क्षमा गरिदिनु। हे मालिका माई, हामी सबैको उद्धार गर, कल्याण गर, रक्षा गर। जय हो माता मालिका माई। प्रथम पूज्य गणेश भगवानको मन्दिर यता रहेको छ। हाम्रो झरना चाहिँ यसरी आएको छ, शिवजी त्रिशूल यसरी, साथमा हाम्रो मालिका माई त्रिशूल घण्ट। मालिका माईको चाहिँ भित्रपट्टि दर्शन अलिकति गर्न मिल्दैन ढोका लगाएको भएर, अब कतिको देख्नुहुन्छ है। मालिका माईको ढोका बन्द छ अहिले चाहिँ। हे मालिका माई, आशीर्वाद दिनुहोला, हामी सबैको कल्याण गर्नुहोला। यसरी चाहिँ मन्दिरहरू स्थापना गरिएको छ। भोलेनाथको मन्दिरहरू, देवी देवानको मन्दिरहरू, सबै चिजहरू चाहिँ यसरी राखिएको छ। भोलेनाथ हुनुहुन्छ, यता भोलेनाथ हुनुहुन्छ, नाग देवता हुनुहुन्छ है। अब देवी देवानहरू हुनुहुन्छ, गणेश भगवान हुनुहुन्छ, नाग नगिनी हुनुहुन्छ। यता चाहिँ हुनुहुन्छ भोलेनाथ बाबा हुनुहुन्छ। भोलेनाथ बाबाको जय हो। हे नन्दीश्वरी बाबा, रक्षा गर, हामी सबैको कल्याण गर, आशीर्वाद देऊ। शिव शङ्कर भोलेनाथ बाबा, भाव भक्ति स्वीकार गर। यहाँ चाहिँ नाग नगिनी हुनुहुन्छ। नाग देवता रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, सदा आशीर्वाद बनाइराख्नुहोस्। हजुरको कृपा सदैव म मेरो परिवारमा बनाइराख्नु, हामी सबैमा बनाइराख्नु। जसले हेरे चिताए मनोकाङ्क्षाहरू सबै पुरा गरिदिनु। हे नाग देवता, हे नागदेवी देवान, रक्षा गर, कल्याण गर, भुलचुक भए क्षमा गर। ल है मालिका माई, सबैको कल्याण गर। तिमीले मलाई पुकारेकी थियौ, मैले धुप बाल्न पाइनँ आमा, छिट्टै तिम्रो शरणमा म फेरि आउनेछु। हे मालिका माई, तिम्रो कृपा असीमित छ, अथाह छ। तिमीले यत्रोचोटि दर्शन दिँदा पनि मैले आउन सकिनँ आमा, केही ल्याउन सकिनँ। भाव भक्ति लिएर आएको छु तिम्रो पुत्रले तिम्रो शरणमा। भक्ति स्वीकार, भाव स्वीकार। हे आमा, चिताए आँटेको सबै काम पुरा गरिदेऊ, सबैको पुरा गरिदेऊ, रक्षा गर मालिका माई। एकदम खुसी छु आमा, प्रसन्न छु। कुल मन्दिर जान पाइयो हजुरको कृपाले, हजुरको स्थानमा आउन पाएँ, यसरी दर्शन गर्न पाएँ। आमा सबैको कल्याण गर, उद्धार गर। हे मालिका माई, सबैको मनोइच्छा मनोकाङ्क्षा पुरा गर्ने मेरो मालिका माई। ल है आमा, रक्षा गर, कल्याण गर, आशीर्वाद देऊ, अथाह आशीर्वाद देऊ। भुलचुक भए त्रुटि भए क्षमा गर। हे मालिका माई, देवी देवान सबै 33 कोटी तिमी, 64 योगिनी तिमी, 10 महाविद्या 10 दिक्पाल समस्त ब्रह्माण्ड तिमी। हे मालिका माई, रक्षा गर, कल्याण गर। हे भगवती माई, हे देवी भगवती कालीको पनि शिर मानिने हे मालिका माई, आशीर्वाद देऊ। भुलचुक भए त्रुटि भए क्षमा गर। हे आमा, ल है रक्षा गर, कल्याण गर, सबैको मनोआकाङ्क्षा पुरा, फलहरू पुरा गरिदेऊ। सबैको नजुरेको वर जुराइदेऊ, नफापेको वस्तुभाउ फाप्ने बनाइदेऊ, दिनरात बिरामी हुनेलाई पनि स्वस्थ बनाइदेऊ, घरमा धनधान्य नहुनेलाई धनधान्य देऊ, घरमा सह नहुनेलाई सह देऊ, मनमा शान्ति नहुनेलाई शान्ति देऊ, भाव भक्ति नभएर दौडेर हिँड्ने भौतारिएर हिँड्नेलाई दौडिने भौतारिने नबनाऊ। ल है आमा, तिम्रा गणहरू तिम्रा सेवकहरू सबै मनाई रक्षा गर, कल्याण गर। हे मालिका माई।